नमस्कार, स्वस्थ घरमा हजुरहरूलाई स्वागत छ। म रविन्द्र खतिवडा, सिभिल इन्जिनियर। रेनोभेसनमा नर्मल्ली स्टेप्सहरू के कस्ता हुन्छन् र कसरी कसरी हामीले चाहिँ कन्स्ट्रक्सन गर्छौँ भन्ने बारेमा म तपाईँहरूलाई विस्तृत रूपमा भन्न गइरहेको छु। सो कस्तो हुन्छ भन्दाखेरि चाहिँ रेनोभेसनको टाइप र डिफिकल्टीको आधारमा चाहिँ स्टेपहरू फरक फरक पर्न जान्छन्, तर नर्मल्ली बेसिकल्ली एउटा स्ट्यान्डर्ड स्टेप भनेको चाहिँ यस प्रकार रहेको छ। पहिलो नम्बरमा इनिसियल कन्सल्टेसन एन्ड प्लानिङको काम हुन्छ। यसमा आफूले चाहेको जस्तो डिजाइन रिक्वायरमेन्ट सर्वप्रथम दक्ष इन्जिनियर र आर्किटेक्टसँग सल्लाह गरेर त्यसको ओभरअल प्रोजेक्टको फिजिबिलिटी स्टडी गरेर के कति खर्च लाग्छ, कति समयमा सकिन्छ आदि इत्यादि कुराहरू छलफल गरिसकेपछि एउटा डिटेल प्लान तयार पारेर कामको दायराहरू निश्चित गर्ने। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ स्वीकृति लिने कार्य। यसमा चाहिँ कुनै स्ट्रक्चरल चेन्जेसहरू गर्नु परेमा चाहिँ सम्बन्धित निकायबाट सुरुमै डिजाइन अनुसारको स्वीकृति लिनुपर्ने हुन्छ। तेस्रो नम्बरमा डिसमेन्टलिङको कामहरू गर्नुपर्ने हुन्छ। यसमा चाहिँ वाल, फ्लोर, स्ट्रक्चर वा अरू कुनै कुराहरू सुरुमा फुटाउने अनि फुटाएको र निस्किएको फोहोरहरूलाई चाहिँ उचित स्थानमा डिस्पोज गर्ने र कन्स्ट्रक्सनको लागि साइट तयार गर्ने, साइट क्लियरेन्स गर्ने। चौथो नम्बरमा रहेको छ कन्स्ट्रक्सन एन्ड इन्स्टलेसन। यसमा चाहिँ हामीले डिजाइन अनुसार कन्स्ट्रक्सनको काम अगाडि बढाउनु पर्ने हुन्छ। यो स्टेजमा फ्रेमिङ, इलेक्ट्रिकल, प्लम्बिङ, फ्लोरिङ आदि इत्यादिका कामहरू गरिन्छ। पाँचौँ नम्बरमा रहेको छ फिनिसिङ एन्ड डिटेलिङ वर्क्स। यो स्टेजमा घरको फिनिसिङको काम गरिन्छ। पेन्टिङ, मोल्डिङ, टेक्स्चर एड गर्ने, पाराकोटिङ र अन्य आकर्षक वस्तुहरूको जडान गरिन्छ र साथै त्यो जडान गरेका वस्तुहरूले चाहिँ राम्रोसँग काम गरेको छ कि छैन, वेल फङ्सनिङ मेटेरियलहरू युज गरेको छ कि छैन भनेर हामीले चाहिँ चेक जाँच गर्ने गर्दछौँ। र अन्तिम स्टेप रहेको छ क्लिनअप एन्ड ह्यान्डओभर। यो स्टेपमा चाहिँ सबै कामहरू सकिएपछि सरसफाइको काम गरिन्छ र क्लाइन्टलाई घर हस्तान्तरण गर्ने काम गरिन्छ। हामीले गरेको कामको डकुमेन्टेसन, लागत खर्च, बिल प्रदान गर्ने, भुक्तानी गर्ने काम गरिन्छ र यदि कुनै ग्यारेन्टीहरू छ भने त्यो पनि प्रोभाइड गर्ने काम गरिन्छ। यिनै स्टेपहरू फलो गरेर चाहिँ हामीले रेनोभेसन गर्छौँ। यदि हजुरहरूको घरमा पनि रेनोभेसनको कार्य गर्नुपर्नेछ भने अवश्य पनि स्वस्थ घरलाई सम्झिनुहोला। धन्यवाद।